म चुनाव लड्दै गर्दाखेरि म पार्टीबाट लडिनँ, म एउटा साझा समूहबाट लडेँ, व्यवसायीको साझा समूहबाट लडेको। म एउटा कुनै पार्टीमा आस्था राख्छु होला, तर के हो भनेदेखि पार्टीले यसमा हस्तक्षेप गर्नु हुँदैन थियो, तर यसमा गरियो होइन। त्यसले गर्दाखेरि व्यवसायी साथीहरूको पनि मन जिते। मन र मत जित्नु ठुलो गाह्रो ठुलो कुरा छ। साथीहरूले मन जित्नु होला, मैले मन जितेँ, मत जितेँ होइन। त्यसले गर्दा मन र मत जित्नु ठुलो कुरा थियो। मैले अत्याधिक मतले विजय पनि भएको छु, व्यवसायी साथीहरूको मतले विजय भएको हुँ। र यसमा चलखेल धेरै ठुलो भयो, किनभनेदेखि यहाँ पार्टी यो व्यवसायको, शुद्ध व्यवसायीको यो संस्था हो। त्यसले गर्दाखेरि यहाँ व्यवसायीको राजनीति गर्न जाने हो, व्यवसायीको नेता हुने। म अहिले पनि भन्दैछु, म राजनीतिक नेता होइन, म त व्यवसायी नेता हुँ। म व्यवसायीको नेता हुन गइरहेको छु, व्यवसायको समस्याप्रति म जुझ्न गइरहेको छु, व्यवसायको समस्याप्रति बोल्न गइरहेको छु, आवाज उठाउन गइरहेको छु। भनेपछि यहाँ राजनीतिक हुनु हुँदैन थियो, तर धेरै ठुलो चहलखेल भयो। वास्तवमा भन्नुपर्दाखेरि यो उद्योग वाणिज्य सङ्घको चुनाव अहिले मेयरको भन्दा ठुलो चुनाव भयो।
त्यो देखियो।
देखियो। अब यो त देखिरहेछ नि, व्यवसायले देखिरहेछ, पब्लिकले देखिरहेछ, यहाँ राजनीतिक क्षेत्रबाट देखिरहेछ। प्रदेश नम्बर 1 गऱ्यो भने 7वटा प्रदेशले इटहरीलाई, प्रदेश नम्बर 1लाई हेरिरहेको अवस्था थियो होइन। तर त्यो बावजुद पनि मलाई के कन्फिडेन्स थियो भनेदेखि व्यवसायको मैले मन र मत जित्न सक्छु, म चुनाव जित्छु भनेर म लागि परेको थिएँ। तर साथीहरूको एजेन्डा के थियो भनेदेखि व्यवसायी साथीहरूलाई समस्या पर्दाखेरि चाहिँ चुप लाएर बस्ने। म त हिजो पनि यो उद्योग वाणिज्य सङ्घको सदस्य नहुँदै गर्दाखेरि व्यवसायीको सटर फुटाउँदा डोजर आउँदाखेरि म त छाती थापेर बसेको मान्छे हो होइन। त्यसले गर्दाखेरि काम गरेको हिसाबले व्यवसायी साथीहरूले विश्वास गर्नुभएको छ। यो 3 वर्ष कार्यकाल एकदमै उत्कृष्ट बनाउने मेरो चाहना छ, मेरा भिजनहरू छन्, मिसनहरू छन्। त्यसले गर्दाखेरि मलाई काम गर्नलाई त्यति ऊ छैन। साथीहरूले सबै टिम विभिन्न सेक्टरबाट जितेर जानुभएका साथीहरूलाई नि म यहीँबाट अनुरोध गर्न चाहन्छु, मिलेर जाउँ, काम गरौँ होइन। राजनीति गर्ने क्षेत्रमा यो 3 वर्षपछि गरौँ न, भइहाल्छ नि, त्यो क्षेत्रहरू छँदैछ नि गर्ने क्षेत्रहरू, तर काम गर्ने प्लेटफर्म त यो हो नि त होइन। आज हामीसँग रहेका उद्योग वाणिज्य सङ्घमा सदस्य हुनुभएका 15,000 व्यवसायी छन्। नवीकरण कम भयो होला, तर 15,000 व्यवसायी साथीहरू अहिले उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ। भनेपछि सदस्य नभएका साथीहरू झन् कति छन्? 10,000 त्यसै होला।